टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
मेरो हातमा पिस्तोल देखेर आत्तिनु पर्दैन छोरी, किनकि तिमीलाई आजसम्म मैले औँला त ठडाएको छैन भने पिस्तोल त टाढाको कुरा। तिमी 4 वर्षकी हुँदा तिम्रो आमाको स्वर्गीय भयो। त्यही बेलादेखि मैले तिमीलाई आफ्नो ज्यान प्राण भन्दा प्यारो गरेर हुर्काएँ। तिम्रो बाबु पनि मै भएँ, आमा पनि मै भएँ। मैले आजसम्म पनि बिहे गरिनँ। किन थाहा छ तिमीलाई? किनकि तिमी प्रतिको माया बाँडिएला भन्ने ठुलो चिन्ता थियो मलाई। यदि मैले बिहे गरेको भए तिमीलाई यति धेरै माया दिन नसकुला भन्ने डर थियो मलाई। त्यसैले आजसम्म पनि बिहे गरिनँ मैले। मैले आफ्नो लागि कहिले सोचिनँ, सधैँभरि तिम्रै लागि मात्र सोचिरहेँ। मेरो एकमात्र आशा र भरोसा तिमी थियौ। आज त्यही आशा र भरोसालाई कुल्चेर जाँदैछौ। जन्म जन्मान्तरको सम्बन्धलाई तोडेर हिजो चिनेको केटासँग भाग्न खोज्दैछौ। के यही हो म प्रतिको माया? ठिक छ, मलाई छोडेर जाँदैमा तिमी खुसी हुन्छौ भने जाऊ, म रोक्दिनँ तिमीलाई। तर जानुभन्दा अगाडि मलाई मारेर मात्र जाऊ। समाउ पेस्तोल, हाना गोली छातीमा र मेरो लासलाई टेकेर जाऊ। हाना छिटो गोली, Shoot me!
I'm so sorry, Daddy. म हजुरको अगेन्स्टमा जान सक्दिनँ। म हजुरले भनेको केटासँग बिहा गर्छु। तर ड्याडी, मेरो एउटा बिन्ती छ, राजलाई पुलिसबाट छुटाइदिनुहोस्। ऊ निर्दोष छ ड्याडी, प्लिज प्लिज ड्याडी। हो ड्याडी, यदि हजुरले राजलाई पुलिसबाट छुटाइदिनु भयो भने I promise म अविनाशसँग बिहे गर्छु। तर ड्याडी प्लिज प्लिज राजलाई छुटाइदिनुहोस्। Please daddy please.
ठिक छ, एकपटकलाई म फेरि मौका दिएर यसलाई छोडिदिन्छु। यसमा साइन गर्नुहोस्।
धन्यवाद बाबु।
असै साहब, जानुहोस्, राजलाई छोडिदिनुहोस्।
Yes sir. Okay sir.
थाहा थियो प्रिया, तिमी मेरो लागि आउँछौ, तिमी मेरो लागि तिम्रो बाउको घर छोडेर आउँछौ भन्ने कुरा थाहा थियो।
तिमीले गलत बुझ्यौ राज। म मेरो ड्याडीको घर छोडेर होइन, तिमीलाई छोड्न आएकी राज।
फेरि ठट्टा गर्दैछौ, ठट्टा गर्दैछौ तिमी।
राज, यो ठट्टा होइन राज। मैले मेरो ड्याडीको कुरा मानिसकेँ। अब म त्यही बिहे गर्छु जहाँ मेरो ड्याडीले भन्नुहुन्छ। म अविनाशसँग बिहे गर्छु राज।
अनि मसँग गरेको बाचा?
राज, तिमी मेरो जिन्दगीमा आउनुभन्दा पहिला मेरो ड्याडी मेरो जिन्दगीमा आउनुभएको। तिमीभन्दा पहिला, धेरै पहिला मैले मेरो ड्याडीसँग बाचा गरेकी थिएँ, जुन बाचा हरेक छोरी मान्छेले जन्मिँदै गरेकी हुन्छ। र मैले त्यो बाचा पुरा गर्नुपर्छ राज, र म त्यही गर्छु।
के तिमीले मसँग प्रेम गर्ने बेला तिम्रो बाउसँग सोधेकी थियौ? तिमी कति धोकेबाज छौ प्रिया।
भन राज, जे भन्न मन लाग्छ भन, म सहन तयार छु, तर म त्यही बाटोमा हिँड्नुपर्छ जुन बाटोमा मलाई मेरो ड्याडीले हिँड भन्नुहुन्छ। चाहे म त्यसको लागि तडपी तडपी मर्नु किन नपरोस्।
यदि मर्नु नै थियो भने आफ्नो घाँटी आफै थिचेर मर्थ्यौ। मलाई आज यसरी धोका त दिँदैन थियौ तिमी।
यदि मेरो ड्याडीको इज्जत र प्रतिष्ठामा आँच नआउने भइदिएको भए म त्यो पनि गर्थेँ राज, तर म बाँच्नुपर्छ, मरेर पनि बाँच्नुपर्छ मैले।
तिमी त बाँच्छौ प्रिया, तर म कसरी बाँच्ने? तिमीले यो पनि सोचेनौ कि तिमी बिना मेरो के हालत हुन्छ? तिमी यो गर्न सक्दैनौ प्रिया, तिमी यो गर्न सक्दैनौ।
राज, एउटा सम्बन्ध सिद्धिँदैमा पुरै जिन्दगी सिद्धिँदैन। राज, अघि बढ राज, एउटा नयाँ जिन्दगीको सुरुवात गर।
तिमी बिना?
हो राज, म बिना, म भन्दा पनि राम्रो जिन्दगीको।
आखिर तिमीले निर्णय गरेरै छाड्यौ होइन? कि मलाई बर्बाद गरेर मात्रै छाड्छौ? तिमीलाई मबाट यति सजिलै टाढा हुन दिन्न प्रिया। म जलाएर खरानी बनाइदिन्छु यो दुनियाँको, आगो लगाइदिन्छु म यो दुनियाँलाई। याद राख प्रिया, तिमीलाई म बगैर अरू कसैको हुन दिन्न।
होइन राज, तिमीले त्यस्तो कुनै काम गर्दैनौ। तिमीले हाम्रो प्रेमलाई बदनाम गर्दैनौ राज। मेरो र मेरो ड्याडीको इज्जतमा धाक लाग्ने तिमीले त्यस्तो कुनै काम गर्दैनौ। मलाई बाचा गर राज, बाचा गर मलाई।
अब हामीले एकअर्कासँग बाचा कसम नगरेकै राम्रो हुन्छ प्रिया। अबको बाचा कसम केही काम छैन।
तिमीले ठिक भन्यौ राज, अब मैले तिमीसँग बाचा नगरेकै राम्रो हुन्छ। राज, म जान्छु, म जाँदैछु राज। राज, म गएँ, गएँ राज।
प्रिया, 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 पर्ख प्रिया, पर्ख प्रिया, पर्ख प्रिया, पर्ख प्रिया।